माडीको तर्फबाट पनि केही प्रस्तावहरू यहाँ भएको छ। लगभग 3वटा प्रस्तावहरू छन्। 3वटा प्रस्तावमध्ये अहिले 3का 3 यही आर्थिक वर्ष लगभग आधी वर्ष त बितिसकेको छ, अब आधी छ। यो आधी वर्षमा सबै अहिले नै त के कस्तो हुन्छ, तर हामी 3टा मध्ये एउटालाई यही आर्थिक वर्षमा सुरुवात गर्ने गरी अगाडि बढ्नेछौँ। म महानगरपालिकाको तर्फबाट यहाँहरू समक्ष प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब 3वटा दिनुभएको छ, 3वटामा कुन चाहिँ हो भन्ने कुरा हामीले भन्ने भन्दा पनि यहाँहरूले नै माडी नगरपालिका र माडीवासी आदरणीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैले अब योलाई सुरुवात गरौँ, यो सबभन्दा 3वटा मध्येको प्राथमिकता हो भनेर यहाँहरूले यकिन गरेर दिनुभयो। नगरपालिकाको तर्फबाट यहाँहरूले प्रस्ताव गरिदिनु भयो भने हामी त्यो चिजलाई अगाडि बढाउनेछौँ। उपप्रमुखजीले पनि आफ्ना भनाइका क्रममा पनि आफ्ना प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ र हामी महानगरपालिकाको तर्फबाट यो खालको एउटा विश्वास पनि हामी दिलाउन चाहन्छौँ। र विगतमा हामीलाई के एउटा अनुभूति, विगतदेखिको एउटा अभ्यास पनि एउटा विदेशका सहरहरूसँग भगिनी सम्बन्ध जो सिस्टर सिटी भन्छौँ गर्ने एउटा परम्परा विगतमा थियो। देशभित्रकै अब चाहिँ एक आपसमा पालिकाहरूको गर्ने अलिकति कम छ। अब अहिले त अलिअलि त्यो बढेर गएको छ, एउटा परम्पराकै रूपमा चाहिँ विकास हुँदैछ। तहगत सरकारहरूसँग हामी सँगै महानगरपालिका भरतपुर र माडी नगरपालिका सँगै हामी सहकार्य गरेर हामीले सङ्घ प्रदेशसँग पनि एउटा समन्वय गरेर यहाँको समग्र विकास, किनकि यो क्षेत्रको समग्र भौगोलिक अवस्था, यहाँको बसोबासको समग्र जनसङ्ख्याको अथवा बसोबासको जे बाहुल्यता छ, आदिवासी जनजाति होइन समुदायहरूको उपस्थिति, यहाँभित्र हाम्रा भौगोलिक कठिनाइका कुराहरू, यो राष्ट्रिय निकुञ्जले पारेका प्रभावहरू दुईटालाई उही छ। नदी खोला नाला नदीले घेरिएका छन् होइन, बाढीजन्य जोखिमहरू उस्तै छन्, जङ्गली जनावरहरूको जोखिमहरू उस्तै छन्, सबै चिजहरू लगभग उस्तै छ। तर भरतपुरभन्दा माडी अझ बढी जोखिममा छ होइन, वन्यजन्तुको जोखिम माडीलाई अझ बढी छ। कि हामीले त लगभग मेसजाली फाउन्डेसनका कामहरूलाई लगभग अब सम्पन्न गर्दैछौँ होइन, तर अब यता पनि भइ त राखेको छ, अझै गर्नुपर्ने धेरै छ। किनकि यहाँ नदी खोलाहरू धेरै छन्, जता हेरे उतै खोलै खोला, कता कता नागबेली ढङ्गले खोलाहरू त्यसरी अगाडि गएको कारणले गर्दाखेरि बस्ती र खोला एकदमै नागबेली जेलिएको जस्तो छ। अब सामान्य ढङ्गले गर्न खोजेर पनि सम्भव छैन, धेरै नै छ, एउटा चुनौतीपूर्ण छ। त्यसले गर्दाखेरि माडीमा यी खालका जोखिमहरूलाई न्यूनीकरण गर्न, यहाँको समग्र विकास गर्न। तर माडीबाट हामीले भरतपुरले सिक्नुपर्ने धेरै छ। सिक्नुपर्ने के छ भन्दाखेरि यहाँनिर यहाँले अब कृषिको क्षेत्रमा पनि केही राम्रा कामहरू गर्नुभएको छ होइन। अब एउटा सम्पदा, एउटा पुरातात्विक खालका सम्पदाहरूको एउटा संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने, विकास गर्ने कुरामा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिकाहरू छ। एउटा संस्कृतिको संरक्षण गर्ने सवालमा पनि यहाँहरूको एकदमै एउटा उदाहरणीय छ भन्ने लाग्छ। त्यसै गरी कृषिको क्षेत्रमा र पर्यटनको क्षेत्रमा पनि राम्रा कामहरू अगाडि बढेका छन्। यी चिजहरू भरतपुरले पनि सिक्न जरुरी छ। हामी सिक्नेछौँ, यहाँहरूका सकारात्मक प्रयासहरूलाई हामी अनुसरण गर्नेछौँ र भरतपुरबाट पनि त्यहाँका पूर्वाधार विकास अरू सबै खालका जो क्षेत्रहरू छन् सिक्नुपर्ने कुराहरू यहाँ माडीका लागि पनि ती उदाहरणीय बन्न सक्नेछन्। यस हिसाबले हेर्दाखेरि अब यो सबै खालका अवस्थाहरू उस्तै उस्तै भएको कारणले गर्दाखेरि खास गरेर आदिवासी जाति जनजातिहरू होइन, विभिन्न खालका अब दर्जनौँ अब आदिवासी जनजातिहरूको बाहुल्यता छ होइन, धार्मिक हिसाबले पनि उस्तै छ, पुरातात्विक हिसाबले, सम्पदाको हिसाबले, संस्कृतिको हिसाबले, सबै हिसाबले उस्तै हुँदाखेरि हामी एउटा सहकार्य गरेर सहकार्यको एउटा नमुना मोडेल खडा गरेर जान सकिन्छ भन्ने विश्वास र एउटा आत्मबल पनि मलाई आज यो कार्यक्रममा, यो सम्झौता पत्र हस्ताक्षर गर्ने कार्यक्रममा मलाई त्यस्तो एउटा हौसला, एउटा ऊर्जा, सकारात्मक ऊर्जा मैले प्राप्त गरेको छु।
चितवन एउटा आदिवासी थारूको भूमि हो भनेर हामी माडीबाट चिनाउन चाहन्छौँ। चितवनका धेरै पालिकाहरू अहिले आफ्नो संस्कार संस्कृति, आफ्नो वेशभूषालाई जोगाउँदै आउँदै गर्दा हामीले हिजो थारूमा एउटा थारू घर कस्तो थियो भनेर परिकल्पना गर्नलाई हामी माडी हेर्न जाउँ भन्ने माडी हामीले बनाउन खोजिरहेका छौँ। अहिले हामीसँग एउटा टापु जस्तो, जुन कि वारीपट्टि रिउखोला, पारीपट्टि राष्ट्रिय निकुञ्जको त्यो टापु सिमरा, त्यहाँ अझै पनि लगभग 85-90 घरधुरी उहाँहरू हुनुहुन्छ। त्यो टापुलाई हामीले थारू भिलेजको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। त्यहाँ अहिलेसम्म पनि कुनै ढलान घर छैन र त्यहाँ बिग्रिसकेको छैन, त्यसलाई अझै पनि हामीले सपार्न सक्छौँ कि भनेर हामीले त्यसलाई एउटा थारू मोडलमा विकास गर्न खोजिरहेका छौँ। योभन्दा अगाडिको नगरसभाले हामीले त्यो नीतिगत रूपमा हामीले पारित गरिसकेका छौँ। र अर्को माडीमा देखिएको सम्भावना, जङ्गलै जङ्गल बीचको यो पालिका, यहाँ धेरै खालका जडीबुटीहरू पाइँदो रहेछ, हामीले चिन्न सकिरहेका छैनौँ। यहाँ फरेस्ट्री पढ्ने विद्यार्थी लगायत आयुर्वेद पढ्ने डाक्टरहरू रिसर्चको लागि माडी आउने कुरा हामीलाई जानकारी भयो। त्यसपछि मैले खोजी गरेँ यो चिज कसरी माडीमा अब अझै त्यस्ता खालका विद्यार्थीहरूलाई कसरी भित्राउन सकिन्छ भन्ने खोजी गर्दै गर्दा मलाई एकजना सल्लाह के दिनुभएको छ भने माडीमा जडीबुटी नै जडीबुटीको पार्क बनाउनुहोस्, त्यहाँ सबै कुरा त्यहीँ एउटै पार्कमा गएर देख्न पाइयोस्, त्यहाँ अन्य किसिमका चिजहरू पनि राख्नुहोस् र त्यस्तो खालको बनाउनुहोस् जुन कि अहिले आउने विद्यार्थी भन्दा नि अझै यो ठाउँमा चाहिँ रिसर्च गर्नको लागि नेपालबाट मात्रै नभइकन विश्वबाट पनि त्यस्ता खालका रिसर्चका कामहरू यो ठाउँमा आउन सक्छ, नयाँ पाहुनाहरू आउन सक्छन् भनेर सुझाव दिएअनुसार मैले यहाँ अन्य हिसाबमा नि बुझेँ यो माडीमा सम्भावना रहेछ। र अर्को हामीले अहिले विशेष गरेर सामुदायिक वनसँग हाम्रो सहकार्य भइराखेको छ। यहाँ चाहिँ जनावरहरूको पुनर्स्थापना केन्द्र हामीसँग जहिले पनि हामीलाई जनावरले दुःख दियो दुःख दियो भन्दै गर्दा ती जनावरहरूलाई देखाएर बेचेर हामीले त्यसलाई कसरी फाइदाको रूपमा लिन सक्छौँ भनेर हामीले एउटा जू मोडलमै, अब नामले त्यसलाई चाहिँ जू भन्न नसकिए पनि एउटा पुनर्स्थापना, जनावरहरूकै पुनर्स्थापना केन्द्र बनाउने र त्यसलाई पनि माडीले आफूले सदुपयोग गर्ने गरी एउटा आम्दानीको स्रोत बनाउनलाई हामीले चाहिँ यसलाई प्रस्तावित गरेका छौँ। र यो तीनटा कुरा यदि माडीमा हामीले गर्न सकियो भने माडीले ठुलो सम्भावना बोकेको छ, यहाँ धेरै हामीले पर्यटकहरू भित्राउन सक्छौँ भनेर हामीले विश्वास लिएका छौँ। र यो तीनटा कुरालाई हामीले अगाडि बढाउने र अन्य सङ्घ संस्था, अन्य अब यो माडीमा काम गर्न खोज्ने इच्छुक दाताहरूलाई पनि हामीले रिक्वेस्ट गरेर यिनै तीनवटा कुरामा सहयोग गरिदिनुहोस् भनेर हामीले नीतिगत निर्णय गरे अनुसार यो तीन कुरालाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। र यिनै तीनवटा कुरा पनि हामीले महानगरपालिकासँग प्रस्ताव गरेका छौँ। उहाँहरूले कति गर्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँहरू आफ्नो बजेटको भोल्युमभित्र रहेर गर्नुहुनेछ र माडी नगरपालिका पनि हामी त्यसमै नै सहकार्य गर्दै अगाडि बढ्नेछौँ।